सिन्धुलीको मरिन गाउँपालिकाले किसानलाई भैँसीको पाडा वितरण गरेको छ। गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को स्वीकृत मासुका लागि पाडा प्रवर्धन कार्यक्रम अन्तर्गत किसानलाई पाडा वितरण गरिएको हो। मरिन गाउँपालिका वडा नम्बर 4 का 10 घर परिवारलाई दुई दुईवटाका दरले पाडा वितरण गरिएको छ। मंगलबार आज एक कार्यक्रमका बीच मरिन गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यातले किसानहरूलाई पाडा हस्तान्तरण गर्नुभएको हो। पाडा वितरणपछि बोल्दै गाउँपालिका अध्यक्ष मोक्तानले किसानलाई आत्मनिर्भर हुनको लागि राँगा पालनमा प्रेरित गर्न पाडा वितरण गरिएको बताउनुभयो। भैँसीको मासु कटिङका लागि मरिन गाउँपालिका 4 नम्बर ओडाकै साहनमा चाइनिज कम्पनीले मासु कटिङ उद्योग स्थापना गर्ने प्रक्रिया सुरु भएको उहाँले बताउनुभयो। नेपाल र चीन बीच भएको सम्झौता बमोजिम नेपालको भैँसीको मासु चीन पठाउन साहनमा कटिङ हुने उहाँको भनाइ छ। मासु चीन निर्यात हुने भएकाले मरिनमा राँगा भैँसीको पालनलाई बढाउनु पर्ने उहाँले बताउनुभयो। मासु कटिङ उद्योग तयार भएपछि राँगा भैँसी पालेर किसानहरूले आय आर्जन गर्ने बाटो खुल्ने उहाँले बताउनुभयो। कार्यक्रममा गाउँपालिका उपाध्यक्ष विमला माझी, प्रमुख प्रशासकीय अधिकृत विकास सुन्दास, वडाध्यक्ष जितबहादुर कालतान, लेखा शाखा प्रमुख रञ्जित बुढाथोकी लगायतको उपस्थिति रहेको थियो।